नमस्कार, यतिखेर हामी चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 21 कार्यविनायक खोकनामा छौँ र खोकनाको यो घर रहेको छ स्वतन्त्र शमशेर महर्जनजीको। स्वतन्त्र शमशेर महर्जन बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ, धनी कलाकार हुनुहुन्छ, उहाँ मल्टी स्टार हुनुहुन्छ र उहाँ एकदमै अन्तरात्माको अझ आत्माको एकदमै अत्यन्त आत्मबल भएको आत्मविश्वासी व्यक्तित्व हुनुहुन्छ। उहाँ एकदम अशक्त भए तापनि उहाँको स्पाइनल कर्डको प्रब्लम छ, एकदमै समस्या रहेको छ, तर भए तापनि उहाँ निकै नै एकदम आत्मबलका धनी हुनुहुन्छ। उहाँको घरतिर हामी छौँ, निकै नै सुन्दर गाउँ हजुर खोकनातिर हामी छौँ र खोकनाको यो सुन्दर गाउँमा जन्मनुभएका स्वतन्त्र शमशेर महर्जन हाम्रो साथमा हुनुहुन्छ। म यतिखेर स्वतन्त्र शमशेर महर्जनसँग कुराकानी गर्न गइरहेको छु र यतिखेर म स्वतन्त्र शमशेर महर्जनजीको यथास्थिति तपाईँलाई देखाउन गइरहेको छु। उहाँको जीवनसङ्गिनी प्रेमा महर्जनजीले स्वतन्त्र शमशेर महर्जनजीलाई चाहिँ यतिखेर उहाँलाई हेल्प गर्नुभएको छ। निकै नै अशक्त अवस्थामा हुनुहुन्छ तर आत्मबलका अत्यन्त धनी व्यक्तित्व हुनुहुन्छ स्वतन्त्र शमशेर महर्जनजी हुनुहुन्छ। मैले अघि नै भने उहाँ एकदम बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ र नेपाल भाषा र नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ अत्यन्त लगनशील लागिरहनु भएको छ र विभिन्न अवार्डहरू कार्यक्रमहरू उहाँले गर्दै आउनुभएको छ र यतिखेर पनि सर्वाधिक विधाको अवार्ड हजुर स्टार नेपाल भाषाको स्टार म्युजिक अवार्ड उहाँले गर्दै हुनुहुन्छ। आफू अशक्त भए तापनि निकै राम्रो कार्य गर्नुभएको छ र उहाँको अशक्तको बारेमा चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँको बारेमा धेरै कुराहरू बुझ्नेछौँ र उहाँलाई स्वागत गर्न गइरहेको छु। स्वतन्त्रजी, हार्दिक स्वागत छ। तपाईँको उपस्थिति हामीले देख्यौँ। तपाईँ अशक्त भए पनि तपाईँभित्र यति धेरै आत्मबल रहेको छ।
नमस्कार।
स्वतन्त्रजी, तपाईँको यो अवस्था भएको कति महिना भयो या वर्ष भयो?
यस्तो अब महिना वर्ष भन्नाले पनि अब सुरुमा मलाई धेरै वर्ष पहिलेदेखि गाह्रो थियो। आज म करियर सुरु गर्नुभन्दा पहिलेदेखि मलाई सानोतिनो मलाई समस्याहरू थियो र मलाई गाह्रै नै साह्रै नै परेको चाहिँ लगभग 5 वर्ष लागिसक्यो। र विगत त्यही 4-5 वर्ष अगाडि हाम्रो डाक्टर साहेबसँग कुरा भएर मेरो सर्जरी पनि भइसकेको हो। र बिचमा चाहिँ के भयो भन्दाखेरि अनि फेरि यो 1 वर्ष यता फेरि मलाई गाह्रो भयो। अनि फेरि मैले चेकअप गर्दाखेरि फेरि मतलब चाहिँ ट्युमर बल्झेको भन्ने रिपोर्ट देखायो। अनि डाक्टरको सल्लाह चाहिँ फेरि गर्नुपर्ने भन्नुभयो।
भनेपछि स्पाइनल ट्युमर होइन त?
ट्युमर
भनेपछि ढाडको पछाडि चाहिँ त्यो सबै निकालेर फेर्नुपर्ने, कस्नुपर्ने।
पछाडि अब कस्तो हुन्छ नि, जुन स्पाइनल कर्ड बिचमै मतलब चाहिँ यो जुन ब्लकेजहरू आएर मलाई चाहिँ यो हिँड्न ओर्न मेरो जति पनि खुट्टाहरू चलाउने सबै कुराहरू त स्पाइनलबाटै हुन्छ। र त्यहाँ जुन ब्लकले गर्दाखेरि मलाई चाहिँ जुन गाह्रो भएको अवस्था भनेको मतलब त्यही कारणले गर्दाखेरि मलाई यस्तो भएको हो।
भनेपछि अब धेरैले थाहा नहुन सक्छ, स्पाइनल कर्ड भनेको के मेरुदण्ड हो?
मेरुदण्ड।
यो चाहिँ भएको चाहिँ के कारण? तपाईँ अब फेरि पहिलादेखि फिल्म सिल्म खेल्नुहुन्छ, धेरै अब फिल्ममा फाइट पनि गर्नुहुन्थ्यो होइन, धेरै अब सोसल वर्क पनि गर्नुहुन्छन् र अब युवा जोस थियो।
पक्का पक्का।
अब त्यही कारण फिल्ममा फाइट गर्दाखेरि भएको हो कि या अरू कुनै कारण हो?
नै त्यस्तो होइन। यो चाहिँ के छ भन्दाखेरि यो जन्मजातै हुने रोग भन्ने मैले बुझेको छु। किनकि सुरुमा चाहिँ यो रौँसरी चाहिँ यो ट्युमरहरू बढ्ने हुन्छ अरे, होइन, जस्तै एकदम मसिनो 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 हिसाबले बढ्ने र धेरै लङ समयदेखि मलाई चाहिँ यो समस्या थियो होला।
हजुर।
र मलाई गाह्रो भएको चाहिँ विगत मलाई चाहिँ अब 5-7 वर्ष अगाडिदेखि हो, होइन। त्योभन्दा पहिला पनि मलाई थियो होला, मलाई गाह्रो पनि। म त किन अब एज अ कलाकार मान्छे, फेरि खेलाडी पनि छु म अब गेम पनि गर्छु, गेम पनि खेल्छु र डान्सहरू पनि गर्छु र कुनै फिल्महरूको कामहरू पनि गरिरहेको भएको कारणले गर्दाखेरि मलाई चाहिँ खासै त्यस्तो समस्या नभएको होला, किनकि त्यो एक्सर्साइजै भयो। जब म चाहिँ अब लगभग अलिकति गाह्रो साह्रो मतलब चाहिँ भएपछि म अलिकति रेस्ट गर्न थालेँ र मैले फिल्महरू डान्सहरू अलिकति ब्याक भएपछि अझ मलाई गाह्रो भएको हो। अनि सुटिङमा पनि यस्तो घटना भयो कि मतलब फाइटको सुटिङमा म धेरै पटक लडेँ, किनकि आउट अफ कन्ट्रोल भयो कि मलाई चाहिँ अब त्यही समस्याले होला सायद एकदम रिङ्गट लाग्ने समस्या सुरु हुन थाल्यो।
भनेपछि 5 वर्ष यता चाहिँ धेरै ठुलो समस्या सुरु भयो।
5 वर्ष, त्यही 6-7 वर्ष।
अहिले अब 6-7 महिना यता चाहिँ तपाईँ थला नै पर्नुभएको छ, एकदम हिँडडुल पनि गर्न सक्नुहुन्न, अनि अब दिसा पिसाब गर्न पनि तपाईँलाई गाह्रो छ।
थला नै परिसक्यो, नसक्ने अवस्था हो, गाह्रो छ,
अब तपाईँ कहीँ कतै जाने पनि व्हिल चेयरमा हिँड्नुपर्छन्।
पक्का हो।
अब डक्टरले कहिलेसम्म यो स्पाइनलको ट्युमरको चाहिँ अपरेसन भन्छ होइन यसलाई, कहिलेसम्म गर्नुपर्छ भनेर उहाँले चाहिँ डेट दिनुभएको छ?
अपरेसन यो अब उहाँले चाहिँ अब त्यस्तै अब हतार मान्नुपर्ने, त्यति अब अर्जेन्ट अब इमर्जेन्सी केस पनि होइन यो। जस अब मिलाएर टाइम मिलाएर यो त अब म अब अपरेसन गरेपछि कमसेकम 4-5 महिना रेस्टै गर्नुपर्ने हुन्छ। मेरो काम विशेषमा पनि मलाई ह्याम्पर हुनसक्छ, पारिवारिक अवस्था त्यस्तै छ होइन। हामी त अब मध्यमवर्गीय परिवार हो र अब फाइनेन्सियल कुरा पनि आउँछ, अलिकति फाइनेन्स पनि कुरा मिलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ लगभग म सायद मेरो कन्सेप्टमा मेरो प्लान चाहिँ यो 1 महिनापछि म जान्छु होला सायद।
अब यो अपरेसन गर्न कति जति लाग्छ होला त?
अब लास्ट टाइम गर्दाखेरि मेरो 17-18 लाखै गएको थियो होइन। यो त भनेको त अब 5 वर्ष अगाडिको कुरा हो। अहिले अब महँगाइ त्यस्तै छ, फेरि
5 वर्ष अगाडि 17-18 लाख भने चाहिँ अहिले त यसको डबल हुनसक्छ,
डबल होला नहोला त्यो आफ्नै ठाउँमा छ, तर डक्टरले के भन्नुहुन्छ पहिलाभन्दा अलिकति महँगै हुन्छ, किनकि अब घाउ पनि पहिलाभन्दा ठुलै गर्नुपर्ने हुन्छ होइन।
महँगो हुन्छ है।
पहिला जति छ त्योभन्दा अलि बाहिरसम्म गएर काट्नुपर्ने हुन्छ। पहिला जुन स्क्रू राखेको छ, पहिला 8वटा स्क्रू राखेको छ मलाई, अहिले चाहिँ फेरि अब अर्को दुईवटा पनि थप्नु पर्ने अवस्था हुन्छ भन्ने कुरा पनि छ। लगभग त्यो स्क्रूकै मतलब चाहिँ 80-90 लाख हजार पर्छ एउटा स्क्रूकै होइन। भनेपछि अब त्यस्तै खालको खर्चहरू छ। अरू त अब त्यस्तो खासै त ऊ भएन, जस अपरेसन हुन्छ र अब मेन मेडिसिन पनि धेरै खर्च जाने रहेछ यसमा।
फेरि अब ग्यारेन्टी पनि अब के छ, डक्टरले के ग्यारेन्टी के दिएछ?
होइन, त्यो ग्यारेन्टी भन्नाले अब अहिलेसम्म त डक्टरले कुनै पनि ग्यारेन्टी त दिँदैन होला, तर मेरो केसमा त झन् यो संसारमै मतलब चाहिँ एउटा दुर्लभ रोग हो यो। यो चाहिँ दसौँ लाख मध्येमा एक दुईजनालाई मात्र हुने खालको रोग भन्ने कुरा पनि मैले बुझेको छु। त्यही भएर पनि यो आफैमा यो एकदम एकदम क्रिटिकल केस भएको कारणले गर्दाखेरि यसमा चाहिँ ग्यारेन्टी भन्ने नै हुँदैन।
हुँदैन है। त्यसमाथि अब पहिला पनि गर्दाखेरि पनि तपाईँलाई वर्षौँ दिन तपाईँ रेस्ट लिनु परेको थियो, अहिले पनि रेस्ट लिनुपर्ने अवस्था हुन सक्छन्।
हुन्छ।
तपाईँको अवस्था त्यति धेरै अब राम्रो पनि मैले देखिरहेको छैन। सामान्य तपाईँले चाहिँ अब प्रिन्टिङ प्रेस, एकदम हाते प्रेसहरू होइन, स्क्रिन प्रिन्टको काम गरेर तपाईँ जीविका आर्जन गरिरहनु भएको छ। तपाईँको आय स्रोत मैले अरू खासै देखिरहेको छैन होइन। जे जस्तो भए पनि अब साथीभाइको सहयोगबाट नै तपाईँले चाहिँ अब यो अपरेसन गर्ने, यानि भनौँ स्पाइन ट्युमरको चाहिँ अब उपचार गर्ने तपाईँले सोच गर्नुभएको छ।
पक्का।
अब तपाईँलाई सहयोग गर्नको लागि अब देश विदेशमा हामीलाई हेरिरहनु भएका साथीहरूले तपाईँलाई सहयोग गर्नु पऱ्यो भने, अब जस्तो तपाईँ प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ होइन, अब राष्ट्रकै गहना हुनुहुन्छ, तपाईँभित्र यस्तो अवस्था भए पनि तपाईँभित्र यति धेरै आत्मबल देखिरहेको छु, जुन अब यस्तो अवस्थामा तपाईँले विभिन्न अवार्ड कार्यक्रम गरेर धेरै कलाकारहरूलाई चाहिँ तपाईँलाई प्रेरणा दिइरहनु भएको छ। तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ, जो अब देश विदेशमा हामी हेरिरहनु भएको छ, उहाँहरूलाई अब तपाईँलाई सहयोग गर्न के कस्तो गर्न सकिन्छ त?
पक्कै पनि उहाँहरूलाई म भित्री हृदयदेखि अझ नमन गर्न चाहन्छु, जुन आजसम्म मलाई विगतका दिनदेखि आजसम्म पनि म आज स्वतन्त्र भनेर यो सबैले चिनिराख्नु भएको छ, सबैले मलाई चाहिँ मेरो आफ्नो कामलाई उहाँहरूले निहालिराख्नु भएको छ। त्यो सबै यी भगवान् रूपी मेरो दर्शकहरू हुन्। मलाई माया गर्ने उहाँहरू दर्शकहरूले गर्दाखेरि नै म आफ्नो कामलाई अगाडि बढाउन सक्ने अझ हौसला मिलेको छ। पक्कै पनि उहाँहरूको साथ सहयोग बिना त मलाई गाह्रो नै हुन्छ र मलाई विगतका दिनदेखि केही महिनादेखि मलाई चाहिँ यस्ता मलाई चाहिँ मेरो कामलाई मेरो यो स्वास्थ्य अवस्थालाई बुझेर मेरो मलाई चाहिँ उपचारको लागि सहयोगार्थ भनेर चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत, विभिन्न कलाकार साथीहरू मार्फत मलाई चाहिँ केही हदसम्म मलाई चाहिँ ती कुराहरू उपलब्ध भइरहेको छ र अझ पनि आउने क्रमहरू भइरहेको छ। किनकि अब पर्याप्त पैसा त उठेको छैन। मलाई विश्वास छ अझ पनि यी मेरा भगवान् रूपी दर्शकहरूले यी मलाई माया गर्ने जति पनि हाम्रो कलालाई, मेरो कामलाई मलाई साथ दिनुहुने सम्पूर्णले पक्का पनि मलाई चाहिँ मेरो कामलाई, मेरो आफ्नो अवस्थालाई हेरेर उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि मलाई विश्वास छ। पक्कै पनि उहाँहरूले गरिराख्नु भएको छ र गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
तपाईँको नम्बर पनि एकचोटि भनिदिने हो कि?
मेरो मोबाइल नम्बर 9851083957 हो र मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर पनि मलाई चाहिँ मेरो अवस्थाबारे बुझ्न सक्नुहुनेछ।
निकै नै तपाईँहरूले बुझिहाल्नुभयो। उहाँले तपाईँले डाइरेक्ट कल गरेर उहाँको अवस्थाको बारे अझ उहाँको तपाईँको उहाँकै घरमा होम भिजिट गरेर पनि उहाँको अवस्थिति हेर्न सक्नुहुन्छ र उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र उहाँ निकै नै प्रतिभाशाली व्यक्तित्व रहेको छ भन्ने कुरा म तपाईँलाई उहाँको हरेक क्रियाकलापहरू यहीबाट तपाईँले देखिरहनु भएको छ। र उहाँको यो सानो प्रिन्टिङ अफिसको कार्यालय रहेको छ, यसमा उहाँ लागिपरनु भएको छ। र उहाँले चाहिँ अब काम जे होस् त्यतिकै बसिरहनु भन्दा पनि काम गर्दाखेरि बिरामीको बावजुद उहाँले एकदमै भनौँ न आफूलाई व्यस्त राखिरहनु भएको छ। व्यस्त भएन भने अझ बिरामी हुन्छ भन्ने चाहिँ उहाँको धारणा रहेको छ। सबैलाई प्रेरणा दिइरहनु भएको छ। र अझ मैले देखिरहेको छु यो स्वतन्त्रजीलाई चाहिँ एकदमै सहयोग गर्न, अझ स्वतन्त्रजीको अर्को सफलताको रहस्य भनेको उहाँको जीवन सङ्गिनी प्रेमा महर्जनजी हुनुहुन्छ। प्रेमाजीले यति धेरै सहयोग र साथ दिइरहनु भएको छ। मलाई लाग्छ प्रेमाजी अर्को भगवान् हुनुहुन्छ स्वतन्त्रजीको लागि चाहिँ। स्वतन्त्रजीलाई अब प्रेमाजी नभइदिएको भए सम्भवतः मलाई लाग्छ स्वतन्त्रजीले नयाँ जीवन पाउँछ पाउँदैन, यसरी आत्मबल बढाउन सक्छ सक्दैन मलाई थाहा छैन होइन। तर भए पनि प्रेमाजीकोले चाहिँ धेरै नै साथ दिनुभएको छ। उहाँ जस्तो जीवन सङ्गिनी पाउनु सम्भवतः स्वतन्त्रजीको लागि एकदम खुसीको कुरा हो, एकदम भाग्यको कुरा हो। र अलिकति छोटो कुरा म चाहिँ प्रेमाजीसँग सोध्न गइरहेको छु। प्रेमाजी, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार हजुर।
अनि प्रेमाजी, अब तपाईँको जीवनसाथी स्वतन्त्रजीको यो अवस्थामा तपाईँले यति धेरै हेल्प गर्नुभएको छ, यति धेरै कार्य गर्नुभएको छ र उहाँको हरेक कार्यमा तपाईँले चाहिँ सहयोग गर्नुभएको छ। र उहाँको यो अवस्था देख्दाखेरि हुन त अब तपाईँले केही बोल्न सकिरहेको अवस्था छैन, मलाई नै गाह्रो भइरहेछ तपाईँको यो बोल्नलाई चाहिँ होइन। र अब हामीले अब के कस्तो सहयोग गर्न सकिन्छ, तपाईँकोबाट आवाज पनि के बुझौँ।
सबैजनालाई नमस्ते। हुन त अब जति पनि उहाँलाई माया गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हजुरहरू जस्तो सबै मिडियाकर्मीहरूले धेरै माया गर्नुभएको छ। साथसाथै अब अहिलेसम्म सक्ने जतिहरूले चाहिँ नि हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। यदि यति सहयोग नआउँदो हो भने त हामी अहिलेसम्मको अवस्थामा चाहिँ।
धेरै धेरै धन्यवाद छ। एकदमै अवरुद्ध अवस्था छ, एकदमै गाह्रो अवस्था छ। उहाँहरूको अवस्था देखेर तपाईँले थाहा पाइहाल्नुभयो, निकै नै कठिन अवस्था रहेको छ। स्वतन्त्रजीले नयाँ जिन्दगी पाउन खोजिरहनु भएको छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। किनकि उहाँ आफू यो अवस्था भए पनि देश, समाज र कलाकारको लागि र सामाजिक सङ्घ संस्थाको लागि, समाजको लागि धेरै काम गर्छु भनेर एकदमै ठुलो आत्मबलका साथ कार्य गर्नुभएको छ। र उहाँको बारेमा देखिरहनु भएको छ, तपाईँले पत्रिकामा देखिरहनु भएको छ, एकदम अत्यन्त आत्मबलका अत्यन्त धनी व्यक्तित्व हुनुहुन्छ। स्वतन्त्रको बलियो आँट, हजुर, उहाँको एकदमै आत्मबलको बलले नै उहाँ यहाँसम्म पुग्नु भएको छ। किनकि नत्र यो रोग भनेको एकदम दुर्लभ रोग हो, एकदमै डरलाग्दो रोग हो। तर भए तापनि त्यो रोगलाई पचाएर भए पनि अगाडि बढ्ने प्रणमा हुनुहुन्छ, नयाँ जिन्दगी पाउने अपेक्षामा रहेको छ। तपाईँको सहयोग र साथ भयो भने निश्चित रूपमा उहाँले नयाँ जिन्दगी पाउनुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई सहयोग गर्न सक्नुहुन्छ र डाइरेक्ट उहाँलाई कल गरेर सहयोग गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। हस्, नमस्कार।